ओके, दुईजनाले ह्याप्पी भ्यालेन्टाइन्स डे। रोज पनि दिइसकेको रहेछ।
Thank you. Thank you.
चुपेर जस्तो मलाई चाहिँ खोइ
बाँड्न नमिल्ने
ओहो भन नमिल्ने, यो मनुको भागको मात्रै।
मिल्छ अवश्य। होइन, हजुरलाई पनि छ नि, हजुरलाई त झन् उसलाई भन्दा पनि बढी ठुलो, एकदम यति धेरै माया दिनुभएको छ।
ल पछि आउँदा ल्याइदियो, केही छैन, ठिक छ। धेरै राम्रो भएको छ विक्रम, माया त गर्छु नै, छोरा जस्तो भइसकेको छ, बुहारी जस्तो भइसकेको छ होइन।
हजुर
मनु मनु भन्दा भन्दा मुना मुना भइसकेको छ, मलाई त मुना मदनको जोडी जस्तै लाग्न थालिसकेको छ है। जिन्दगीभर तिमीहरू यसरी नै हाँसी खुसी बसुन्, एकअर्काले साथ दिएर, एकअर्काको माया र विश्वास हुन्जेलसम्म संसार पहाड टुटे पनि केही हुँदैन है।
अवश्य,
एक आपसको चाहिँ स्ट्रङनेस, यो जुन चाहिँ आत्मबलदेखि लिएर बाहिर सबै स्ट्रङ सपोर्ट भइरहेको। मनुले धेरै गरेको छ, तिमीले नहेर्ने गरी मैले बोलिसकेको छु, पछि तिमी हेर होइन। यो जुन तिम्रो मन जुन राम्रो भएर तिमी आयो नि, संसारको कसैको कुरा नसुन, तिमीले यसरी नै बस भन्न चाहन्छु होइन। कतिले भड्काउनु खोज्ला, कसैले के होला, तिमीलाई कहिले गाह्रो जस्तो होला, चल्छ, गाह्रो नहुने को छ र होइन। गाह्रो नहुने मान्छे कसैको घरमा खोज्न जाऊ भन्छु म चाहिँ।
एकदम
दुःख नपाएको मान्छे कसैको घरमा खोज्न हुँदै हुँदैन। खरबौँ खरबौँ पति भए पनि होइन, पैसाकै उसमा खातमा सुत्नेहरू पनि दुःख छन्। दुःख त कुनै न कुनै दुःख भइरहन्छ, परिवारमा यस्तै भइरहन्छ। यो आयो, अब जाने बेला भइसक्यो, गयो नै सन्चै हुन्छ। तिमीहरूको मेहनत गरिरहेछ, तिमीले यहाँ जस्तै उसलाई चाहिँ एक्सर्साइज गराइराख। के भयो मलाई फोन गर, बिचमा मलाई माया गर्छ भने फोन गर, सम्झिन्छु भने।
माया त भेट्नै आउँछ।
आज पठाउने मन लागेको छैन, आँसु झारिदिएला भनेर डर लागिसकेको छ। एकदम राम्रो, जुन सोचेभन्दा राम्रो चाहिँ आएकै मान्छु। उनीहरूले सबै गरिरहेको छु, त्यो पनि लगाएर हिँड्नु, उठ्न उभ्याउने कोसिस चाहिँ गर्ने गरौँ। यो अब खुट्टा चाहिँ अब जाने दिन चाहिँ एउटा हिजो अस्तिसम्म नआएको, यो भर्खर 2 दिन भयो उसले यो चाल पाउनु थाल्यो अहिले है। यो अस्ति चाल पाएको थिएन, अहिले उसले चाहिँ छोएको, हामीले छोएको चाल पाइरहेको छ है। भनेपछि अब पेटभन्दा पनि मुनि पनि उसको सेन्सेसन आइरहेछ। तर यो लुलो यो जुन छ नि मासु एकदम कम भएकोले टाइम चाहिँ लाग्छ। तिमीले आफ्नै जिउ थाम्ने गरी पनि जान चाहिँ टाइम लाग्छ यो है। अहिले यसो यसो गर्नु थालेछ, त्यसैले यो सबै राम्रो सिम्टम हो है। ल राम्ररी जानुहोस्, भ्यालेन्टाइन डे मनाउनुहोस्, अलिकति स्ट्रङ भएर मिठो मिठो तागतिलो चिज खाएर आउनुहोस्।
जाने मनै थिएन, जाने मनै थिएन।
जानु मनै छैन, जानु मनै छैन, यस्तो गर्छु मलाई छोरा जस्तै भइसकेको छ।
अनि
ठिक छ मनु त छोरी होइन बुहारी पनि एकदम माया, कस्तो माया लाग्दो बच्चाहरू आएर हेर ल हेर मलाई गाह्रो हुन थाल्यो अहिले।
आज त म्याम हजुरले आज त अलिकति नराम्रो पनि लाग्ला होइन,
एकदम
मलाई बिहानदेखि उसलाई बाई बाई भन्न मन लागेको छ नि, मलाई माथि आएर त्यस्तो भइरहेछ।
किनकि यो चाहिँ आफ्नो फ्यामिली जस्तै। हजुर,
एभ्री डे आउँछु बस्छु पनि तपाईँ बस्नुन्जेल म निको भए जस्तो लाग्छ। त्यो एउटा आत्मीयता, जुन एउटा विश्वास होइन, जुन उसले मलाई ममाथि विश्वास गर्यो, मैले अब गरिरहेको चिजमा उनीहरूले पनि मेहनत गर्यो, रेस्पोन्स आयो मलाई, मेरो त रिजल्ट आयो भने खुसी हुने। कोही यहाँ आएर केही हदसम्म पनि राम्रो भएर गयो, मेरो त सफलता भनेको त्यही हो होइन। भनेकोले यसलाई सफलै मान्नुपर्छ। कति पर्सेन्ट सफल विक्रम आफै भनिदियो होइन, लाग्यो मनमा।
एकदम मैले त भनिसकेँ,
म जस्तो आएँ त्यहाँबाट यहाँ बस्नेले यति पर्सेन्ट जति मलाई आयो जस्तो लाग्यो भने त्यो राखेर के भयो, नर्भस भयो?
मैले त बोल्नै आएन अब त। होइन,
ल मनुलाई कस्तो लाग्यो लेजर थेरापी ल्याएर?
एकदम एकदमै राम्रो अर्थप्लास्टबाट।
तिमीले उता कताबाट ल्याएको यहाँ? हो, अर्थो क्लासबाट यहाँ ल्याएपछि कति तिमीलाई राम्रो जस्तो लाग्यो?
अर्थ प्लस,
कति चेन्ज पाउनुभयो मनुले विक्रममा?
एकदमै चेन्ज। अर्थप्लास्टमा हुँदाखेरि चाहिँ लेजर थेरापी भन्ने थिएन,
अर्थ प्लसमा हुँदा त
थिएन।
त्यहाँनिर चाहिँ त्यो टेन्स लाउने र फिजियो मात्रै हुन्थ्यो। अनि त्यहाँनिर हुँदाखेरि चाहिँ केही पनि भएन कि, एकदम दुखाइ पनि कम भएन। अनि त्यसपछि यहाँनिर कृष्ण दाईले चाहिँ अनि आशिष भाइले लिएर आउनु भएको थियो, त्यो भिडियो हेरेर चाहिँ अनि हामीले पनि मम्मीलाई पठाएँ। अनि मम्मीले बुझ्न आउनुभयो, अनि हजुरले चाहिँ तुरुन्तै लिएर आउनु भन्नुभएको थियो, अनि हामीले पनि तुरुन्तै लिएर आयौँ त्यहाँबाट। यहाँनिर आइकन चाहिँ एकदमै धेरै नै सुधार भएको छ। उसको पहिला दुखाइ एकदमै दुखाइ थियो, धेरै नै दुखाइ पनि एकदम धेरै कम भएको। अनि सेन्स भनेको चाहिँ टाउकोदेखि तलसम्म अलिकति मात्रै थियो कि अहिले चाहिँ एकदम नाइटोसम्म पुगेछ। अनि खुट्टाहरूमा पनि छाम्दाखेरि चाहिँ सेन्स बढेछ।
हजुर,
चिमर्दाखेरि पहिला त्यो खुट्टा पनि हलाउनु हुन्न थियो, अहिले त्यो पनि एकदम भइरहेको छ। एकदमै धेरै नै डिफ्रेन्ट भनौँ न उहाँको र यहाँको भनौँ। अहिलेसम्म हामीले चाहिँ 7वटा हस्पिटल गरे, 7वटा हस्पिटल चारे, बल्ल बल्ल यहाँनिर 7वटा हस्पिटल चार्दाखेरि पनि यस्तो यो परिवर्तन भनेको दुखाइ कम हुने, यो सेन्स बढ्ने भनेको चाहिँ कुनै हस्पिटलमा पनि आएन कि। अनि जब यहाँनिर लेजर थेरापी जावलाखेलमा छ भन्ने थाहा पाइसकेपछि अनि हामी यहाँनिर आइकन चाहिँ एकदमै धेरै चेन्ज भएको छ, एकदमै धेरै।
तर बिचमा एकचोटि गाह्रो भयो है, उसको
thank you.
हजुर।
पेटमा अलिकति अल्सर देखा पऱ्यो। त्यो पनि उसले भनेको र मैले एक थोपा रगत देख्ने बित्तिकै बुझिसकेँ कि उसले योभन्दा अगाडि थुप्रै औषधि खाएको हुनाले काहीँ न काहीँ घाउ त हुन्छ नै हुन्छ। धन्न किडनी बिग्रिएको छैन, पेटको घाउ भनेको निको हुन्छ।
अच्छा।
अब 2-4 दिन यहाँ नभएको सुविधाको लागि चाहिँ अन्त अस्पताल गयो, त्यहाँबाट राम्रो भएर आयो होइन।
किडनी तिनवटा भयो
किडनी तिम्रो दुइटा किडनी र मनु राम्रो छ, केही भएको छैन।
एकदम।
अब जुन त्यहाँदेखि मैले चाहिँ सुरुमा अलिकति बाहेक त्यसपछि उसले 3 दिनबाट दुखाइ कम भयो भने नि तिमीले, त्यसबाट हामीले पेन किलर त सबै हटाइसकेकै थिएँ। भनेपछि यहाँ आएर उसले पेन किलर खाएकै छैन हिसाबले राम्ररी।
हजुर।
उसलाई जति पनि छ भिटामिनको क्याल्सियमहरू यस्तो मात्रै दिइरहेको हो र थेरापी मात्रै गरेर हो।
भन्दाखेरि अब अगाडि धेरै खाँदा पनि त्यस्तो हुन्छ, पेन किलर चाहिँ अब सकेसम्म नखानु नै होस् गरेर होइन।
हुने लेखेको थियो, नखाँदा नि हुने रहेछ।
अलिक घुम्ने लेखाएको थियो, मेडिसिटी पनि घुमेर आयो होइन, त्यहाँ पनि थुप्रै भिडियो बन्यो। अब जे होस् बधाई छ तिमीहरू दुईजनाको लागि, माया प्रीति हाँसी खुसी जीवन बिताऊ होइन।
Thank you.
र एक महिनापछि मलाई आएर भेट्ने,
भन्ने चलन छ नि,
एक महिना त्यति लामो समय,
नभए 3 महिना, 2 हप्ता 3 हप्तामै आएर भेट्ने, 2 हप्तामा आएर भेट,
मेडिसिनले भन्दा पनि
भोलि नै आउनु मन लाग्छ के अरे।
भोलि नै आऊ, भोलि नै आऊ हुन्छ।
तैपनि हुन्छ,
अब मिल्छ व्यवस्था छ भने तिम्रो त अर्को व्हिलचेयर छ होइन, यहाँ नबसिकन दिनदिन आउने जाने गरेर फिजियो कन्टिन्यू गरे पनि हुन्छ, यहीँ पनि तिमीलाई नजिक छ आउनु सक्छ भने है।
नजिक भयो भने
त्यो भन्न चाहन्छु म। फिजियो चाहिँ रोक्दिनँ, नरोक्ने नै हो, र घरमा गरिरहेको टेन्स हालिरहेको उसले गरेर पनि गर्ने, उसले उभ्याउँछ नि तिमीलाई, त्यो पनि गर्ने। तिमी आफ्नो पनि ब्याकको एक्सर्साइज टाइम टाइममा गर होइन, र केही भयो भने मलाई भन, अस्ति जस्तो लजाउनु पर्दैन हुन्छ।
हस्, thank you, thank you.
Okay, best of luck, bye bye भन्छ मन लाग्छ छैन, छिटो आऊ
अब कसरी जाने भइरहेछ, खुट्टा हल्लिन थाल्यो, हात हल्लिन छोड्यो जस्तो छ बाई बाई भन्नलाई।
है। बाई बाई भन्नुलाई खुट्टाले भनिदिने जस्तो चटक्क लगाएर
होइन, खुट्टा हल्लिन थाल्यो जाने बेला खुट्टा हल्लिन थाल्यो, हात रोकेला जस्तो भयो कि
ल हात कति समय
बाई बाई
बाई बाई बाई
देखाइदियो
भन्नलाई।
भन्न गाह्रो भयो।
होइन, तिम्रो बल कति आएको चाहिँ देखाइदियो नि त, माथि कतिको आएको देखाइदियो नि त, हो पुरै माथि पुरै माथि पुरै माथि यस्तो गरिदिन्थ्यो नि है।
बल त आएको छ नि पहिला त।
यसो गर्दा त अलिअलि दुख्छ अझै पनि,
हेर्नु न कस्तो हुन्छ कोही बेला खुसी भएको कि।
त्यो हुन्छ, त्यो ककडाको मसल्स हुन्छ त्यो। बाई बाई भन्नु नसकेर अनि नर्भस लाग्यो, हात कमाउनु थाल्यो।
अनि
केही छैन केही छैन, स्ट्रङ छौ तिमी। ओके विक्रमजी, मुना मदनको जोडी, मुना मदनजी
मेरो त बोली नै अड्किरहन्छ, के भनौँ होइन। अघिसम्म बोली आउला आउला जस्तो भएको थियो, अब चाहिँ अड्क्यो।
मेडिसिनले भन्दा पनि माया ममताले मान्छे बिरामी सन्चो हुन्छ भन्छ नि, विक्रमलाई कस्तो
मलाई आज बिरामी भयो, उहाँलाई छोडेर जानु पर्ने भएर के हो। एकदम उहाँको जुन एकदम उहाँको मायाले
डक्टर म्यामको मायाले पनि हजुर छिटै सन्चो भएको अनुभव
त्यो त भन्नै पर्दैन उहाँलाई त,
हिजोदेखि जान्न भन्दैछ,
है
उहाँकै मायाकै कारणले यदि उहाँले लेजर थेरापी राख्ने र बिरामीसँग रिसाउने झर्किने गरेको भए म झन् नाजुकमा पुग्थेँ होला। उहाँको त बोली
म झर्किएको छु तिमीसँग, देखाएको छु त्यसले।
लेजरभन्दा पनि बोली कडा उहाँको। एकदम खुसी भयो।
गाना गाइदियो आज एउटा लास्ट प्लिज,
पहिला नि भन्नुहुन्थ्यो त नि है, म्याम यहाँनिर आउनुभयो भने म बिरामी भएको जस्तो नै छैन भनेर
म्यामको लागि।
दिनभरि बसिरहेको
भन्नु।
मनले भन्नु नि
भन्छ नि।
के भन्नु मैले?
म्याम भने नि त, मेडिसिनले भन्दा पनि डक्टर भनेको यस्तो हुनुपर्छ कि म्यामले छुँदा बित्तिकै विक्रम सन्चो हुने अरे कि एकदमै।
हजुर एकदमै।
विक्रम इभन मेडिसिटीमा जाँदाखेरि एकदमै उसको जतिवटा भिडियो हेरेँ सुतिरहेको दुखित अनुहार देखाएको थिएँ मैले, मनै थाम्न नसकेर म आफै गएर हेर्न गएँ, किन रिपोर्ट आएछ, रिपोर्टमा के आयो भनेर चिन्ता लाग्यो मलाई।
अहिले यो
त्यसरी जाँदाखेरि म जाने बित्तिकै हाँस्यो, मजाले मसँग बोल्यो, यहाँ जस्तै देख्यो तिमी है।
होइन, त्यो दिन पो भ्यालेन्टाइन डे दिन जस्तो लाग्थ्यो मेरो।
भ्यालेन्टाइन दुईजनासँग मनाउनु भएन के भन्छ र, भ्यालेन्टाइन हो माया प्रीति हो, जसलाई पनि दिनुहुन्छ, एज अ डक्टर पनि दिनु मिल्यो, त्यसले एज अ आमा पनि दिनु मिल्यो होइन, जे सम्झेर गरे नि हुन्छ।
म्यामको लागि आज सँगसँगै।
एउटा गीत भन्ने
के भन्नु छ मलाई, गीतै हो गीतै हो।
के भनौँ, के शब्द भनौँ भनौँ भयो, म त जान जान।
विक्रमको गीत चाहिँ मिस गर्ने भयौँ हामी, यति भाउ बढाउँछु फेरि।
हे छोडी जान खोज्दैछु म मन मुटु जलाई, छोडी जान खोज्दैछु म मन मुटु जलाई, ए डाक्टर सबलाई छोड्न मन थिएन नि मलाई, ढाँटे भमरी जम कहाँ गयो जुरेली किन गीत गाउँदैन, ए तिम्रो जति माया त डाक्टर साहब किन होला कसैको लाउँदैन।
अरे तिमीहरू दुईजना पनि माया लाग्छ मलाई, एकदमै लाग्छ। नराम्रो माथि आँसु नझाड, खुसी खुसी जाऊ, खुसी खुसी आऊ, योभन्दा राम्रो भएर आऊ है।
Thank you.
ओके ठिक छ, सक्यो मैले।
हुन्छ हजुर, आज चाहिँ म यहाँ लेजर थेरापी सकेर आज रुममा जाँदैछु। जस लेजर थेरापीको बसाइ एकदम अविस्मरणीय भयो, एकदम राम्रो भयो, रमाइलो भयो। जति पनि मलाई डाक्टर साहबले चाहिँ एउटा पेसेन्ट जस्तो नभनिकन आफ्नै जस नजिकको भाइ छोरा जस्तो सम्झेर भए पनि एकदम माया दिनुभयो, राम्रोसँग केयर गर्नुभयो। अनि हजुर उहाँले केयर गरे अनुसारै राम्रो हुँदै गएको छु। अनि फेरि एक महिनापछि आउनेछु। अवश्य पनि लेजर थेरापी प्लस डाक्टर साहबलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु। यति धेरै माया दिनुभयो। यहाँ बस्दाखेरिको एउटा जस बिरामीलाई हेर्ने दृष्टिकोणले भन्दा पनि आफ्नै दाजुभाइ दिदी दाजुभाइ अनि छोरा जस्तो गरेर हेर्नुभयो। Thank you भन्न चाहन्छु।
सधैँभरि यसरी नै माया दिनु होला। हजुरकै मायाले म राम्रो बन्न सकौँ, राम्रो बनेर हजुरलाई पनि हजुरकै विषयमा राम्रो भनेर हिँड्न सकौँ। Thank you laser therapy plus doctor साहबलाई एकदम thank you so much भन्न चाहन्छु।
हाम्रो हातेमालो हामीसँगै।